म दोमन कला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत एकाइ 3 को पाठ 5 मा रहेको महिला अधिकार शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ महिला अधिकार। भाइ बहिनीहरू, यस महिला अधिकार पाठ अन्तर्गत हामी महिला अधिकार भनेको के हो र महिला अधिकारका महत्त्वहरू के कस्ता रहेका छन्, त्यसैगरी महिला अधिकार अन्तर्गत के के कुराहरू पर्छन् भन्ने विषयमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला महिला अधिकार भनेको के हो यो बुझौँ। महिला अधिकार भनेको महिलालाई उनीहरूको सर्वाङ्गीण विकासका लागि राज्यबाट प्रदान गरिएका अधिकार हुन्। हाम्रो समाज पितृसत्तात्मक भएको हुनाले महिलाहरू लामो समयदेखि पछाडि परेका छन्। त्यसैले महिलाहरूको विकास तथा समानताका लागि महिला अधिकारको अन्तर्राष्ट्रिय घोषणा अनुसार प्राप्त अधिकारलाई नै के भनिन्छ त? महिला अधिकार भनिन्छ। तिनै महिला अधिकारलाई सुनिश्चित गर्दै महिलाहरूको विकास, प्रगति, उन्नतिका लागि गरिएका विशेष व्यवस्था नै के हुन् त? महिला अधिकार हुन्। भाइ बहिनीहरू, महिलाले पुरुष सरह धेरै राम्रा र ठूला काम गर्न सक्छन् भन्ने धेरै उदाहरण छन् र पनि हरेक क्षेत्रमा महिला पछाडि परेका छन्। महिलाले कानुन र संविधानले दिएको महिला सम्बन्धी अधिकारलाई निर्बाध रूपमा उपयोग गर्न पाउनुपर्छ। राज्यले यसका लागि विभिन्न कानुनी व्यवस्था गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको व्यवस्था गरी महिला विकास सम्बन्धी नीति तर्जुमा र कार्यान्वयन गर्दै आएको छ। महिला आफैले पनि यस्ता अधिकारको खोजी र उपयोगमा ध्यान दिन जरुरी छ। महिला अधिकारको संरक्षण र कार्यान्वयनमा सबैले पहल गर्नुपर्दछ। त्यसैले लैङ्गिक विभेदको अन्त्य गरी समतामूलक, सन्तुलित र सभ्य समाज निर्माणका लागि महिलाका अधिकार सुनिश्चित हुनु अत्यन्तै जरुरी छ। अब हामी महिला अधिकारका महत्त्वहरू के के हुन् त यो बुझौँ। महिला अधिकारका महत्त्वहरू: समतामूलक समाज निर्माणमा सहयोग, पैतृक सम्पत्तिमा समान अधिकार, प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको उपभोग, विभिन्न कुप्रथाहरूको समूल नष्ट गर्ने, महिलाहरूलाई राज्यका विभिन्न निकायमा सहभागिता। भाइ बहिनीहरू, महिला अधिकारका केही महत्त्वहरूलाई मैले यसरी बुँदागत रूपमा प्रस्तुत गरेँ। महिलाको सर्वाङ्गीण विकास तथा प्रगतिका लागि असमानतालाई हटाउने काम चाहिँ महिला अधिकारबाट हुन्छ। त्यसैगरी पैतृक सम्पत्तिमा छोरा सरह छोरीको पनि अधिकार स्थापित गर्ने काम पनि महिला अधिकारबाट नै हुन्छ। प्रजनन स्वास्थ्य महिलाको अधिकारलाई स्थापित गर्दै प्रजनन निर्णय गर्ने अधिकार महिलामा स्थापित गर्ने, कार्यक्षेत्रमा रहेका समान कामका लागि असमान ज्याला विभेदको अन्त्य गर्दै समानता कायम गर्ने, छोरीको वा महिलाको शिक्षामा अधिकार स्थापित गर्ने, त्यसैगरी पितृसत्ताले स्थापना गरेका विभिन्न कुप्रथाका कारण महिलाहरू विभेदमा परेका छन्, तसर्थ त्यस्ता सम्पूर्ण कुप्रथाहरूको चाहिँ के गर्ने त? समूल नष्ट गर्ने, महिलालाई राज्य संयन्त्रका विभिन्न निकायमा सहभागिताको सुनिश्चित गर्न कानुनी व्यवस्था गर्न बाध्य बनाउने लगायतका कार्य महिला अधिकारका क्षेत्र वा महत्त्व हुन्। हामीले महिला अधिकारका महत्त्वहरू बुझ्यौँ। अब हामी महिला अधिकार अन्तर्गत के के कुराहरू पर्छन् यी कुरा पनि बुझौँ। भाइ बहिनीहरू, महिला अधिकारका महत्त्व सँगसँगै महिला अधिकार अन्तर्गत के कस्ता अधिकार पर्छन् भन्ने विषयमा पनि हामी बुझौँ। महिला अधिकार अन्तर्गत पर्ने अधिकारहरू: शिक्षा पाउने अधिकार, महिला हिंसा र भेदभावको अन्त्य, मातृ स्वास्थ्य तथा प्रजनन अधिकार, समान कामका लागि समान ज्याला, पैतृक सम्पत्तिमाथि महिलाको समान अधिकार, विवाहका लागि स्वनिर्णयको अधिकार। महिला अधिकार अन्तर्गत महिलाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने विभिन्न अधिकारहरू पर्छन्।
शिक्षा पाउने हक, महिला हिंसा तथा भेदभावको हक महिला अधिकारभित्र पर्छन्। यसकारण हामी कुनै पनि भेदभावबाट मुक्त भएर आत्मसम्मानका साथ यस समाजमा बाँच्न सक्छौँ। मातृ स्वास्थ्य तथा प्रजनन अधिकार पनि महिला अधिकारको सबैभन्दा महत्त्वपूर्ण अधिकार हो, किनकि प्रजननको जिम्मेवारी महिलाको भएका कारण यसको हक पनि महिलाको नै हुन आवश्यक छ। त्यसैगरी महिला भएकै कारण पुरुष बराबर वा समान काम गर्दा पनि हामीले समान ज्याला पाउन सकिरहेका छैनौँ। त्यसैले समान कामका लागि समान ज्याला पनि महिला अधिकारको विषय हो। महिलाहरू परम्परागत रूपमै पैतृक सम्पत्तिमाथि अधिकार राख्दैनन्। महिला अधिकारले पैतृक सम्पत्तिमाथि महिलाको पनि पुरुष सरह नै समान हकको व्यवस्था गरेको छ। आम महिलाहरूले विवाह गरेर अरूको घरमा जानुपर्छ। विवाहको निर्णय गर्ने अधिकार हाम्रो हातमा छैन। त्यसैले विवाहको सो निर्णय गर्ने अधिकार पनि महिलालाई प्रदान गरेको छ। महिलाहरूले आज 21औं शताब्दीमा पनि कतिपय ठाउँमा बालविवाह तथा दाइजो प्रथाको शिकार हुनु परेको छ। यस्ता कुसंस्कारका कारण पीडित वा प्रताडित हुनु परेको छ। त्यसैले यसका विरुद्ध सशक्त आवाज उठाउन। भाइ बहिनीहरू, आजको पाठमा हामीले महिला अधिकार भनेको के हो, महिला अधिकार अन्तर्गत के के कुराहरू पर्दछन् र महिला अधिकारका महत्त्वहरू के के रहेका छन् भन्ने बारे बुझ्यौँ। अब चाहिँ म तपाईहरू समक्ष गृह कार्य राख्दैछु। सबैजनाले गृह कार्य अनिवार्य रूपमा गर्नुहोला। गृह कार्य क, महिला अधिकार अन्तर्गत कस्ता अधिकार पर्दछन् सूची तयार पार्नुहोस्। ख, महिलाको विकासका लागि महिला अधिकारको भूमिका लेख्नुहोस्। ग, महिला अधिकारका महत्त्वलाई बुँदागत रूपमा लेख्नुहोस्। गृह कार्य सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। यसका साथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।